जो कोही मानिसहरू धन कमाएर सम्पन्न हुन चाहन्छन्, तर धेरै मेहनत गरेर पनि कतिपय मानिसहरू जीवनमा धन पैसा कमाउन सक्दैनन् वा धन पैसा कमाए पनि विभिन्न समस्याका कारण बचत गर्न सक्दैनन् र उनीहरूको जीवनमा आर्थिक समस्या भइरहन्छ। आज म धन पैसा प्राप्त गर्ने 10 सरल एवं प्रभावकारी ज्योतिष तथा वास्तु सम्बन्धी उपायहरू बताउन गइरहेको छु, जुन धन प्राप्त गर्नको लागि अत्यन्त प्रभावकारी मानिन्छ। नमस्कार, म डिबी खत्री भाग्य मार्गमा हार्दिक स्वागत गर्दछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ वा हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र भिडियो मन परेमा लाइक तथा सेयर समेत गर्न नबिर्सनुहोला। जुन घरमा सफा सुग्घर र शान्त वातावरण हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। त्यसैले घरको सरसफाइमा विशेष ध्यान दिनुपर्दछ। वर्षौंदेखि घरमा रहेका तर प्रयोगमा नआएका वस्तुहरू घरबाट हटाउनु पर्दछ। बन्द घडी घरमा राख्नु हुँदैन। बन्द घडी राख्नाले वास्तुदोष हुन्छ र घरको प्रगतिमा उन्नतिमा बाधा पुग्दछ। घरमा टुटे फुटेका बेकम्बा वस्तुहरू समेत राख्नु हुँदैन। टुटे फुटेका वस्तु राख्नाले घर परिवारमा झगडा हुन्छ र दुर्भाग्यलाई निम्त्याउँछ। लिने मानिस कहिले पनि ठुलो हुँदैन, दिने मानिस महान हुन्छ। ईश्वरले घाम, पानी, हावा लगायतका तमाम वस्तुहरू, हाम्रो जीवनमा चाहिने तमाम वस्तुहरू हामीलाई सित्तैमा उपलब्ध गराउनु भएको छ। त्यसैले हामीले पनि जो वास्तविक समस्यामा परेको छ, भोको नाङ्गो छ, गरिब असहाय छ, त्यसलाई आर्थिक सहायता अर्थात् दान गर्नुपर्दछ। यस्तो गर्नाले उनीहरूको आत्माले हामीलाई आशिष दिन्छ र हामीलाई पोजिटिभ ऊर्जा प्राप्त हुन्छ र हाम्रो नवम भाव अर्थात् भाग्यभाव एक्टिभ हुन्छ र हामीलाई हाम्रो भाग्यबाट धन पैसाको प्राप्ति हुन्छ। जुन घरमा महिलाहरू सुखी र खुसी हुन्छन् त्यहाँ धनको अभाव कहिले पनि हुँदैन। महिलालाई सुखी र खुसी राख्नाले शुक्रदेव बलवान हुन्छन्। शुक्रलाई धन सम्पत्ति र लग्जरियसको कारक ग्रह मानिन्छ। यदि हामीले पतिले पत्नीलाई र पत्नीले पतिलाई राम्रो गर्नाले, खुसी बनाउनाले हाम्रो सातौं घर एक्टिभ हुन्छ र सातौं घर एक्टिभ भएमा हामीलाई दाम्पत्य सुख प्राप्त हुनुको साथै हाम्रो दैनिक जीवनमा आय वृद्धि हुनुको साथै हाम्रो व्यापार व्यवसायमा समेत उन्नति हुन्छ र धन पैसामा वृद्धि हुन्छ। शुक्रबारको दिनलाई लक्ष्मी माताको दिन मानिन्छ। त्यसैले शुक्रबारको दिनमा लक्ष्मी माताको विधिपूर्वक पूजा गरेर श्री सूक्त, लक्ष्मी सूक्त र कनकधारा स्तोत्रको पाठ गर्नाले घरमा धनको आगमन हुन्छ। यस्तै प्रकारले पूजा गरिसके पश्चात 11वटा हदेलोको गाँठ रातो कपडामा बाँधेर हाम्रो धन सम्पत्ति राख्ने स्थानमा राख्नाले हाम्रो जीवनमा धन पैसाको समस्या हुँदैन। लक्ष्मी मातालाई पूजा गर्दा विशेष गरेर रातो गुलाबको फुल र कमलको फुल चढाउनाले लक्ष्मी माता प्रसन्न हुन्छन्। घरको साउथ इस्ट दिशा, जसलाई हामी आग्नेय कोण भन्दछौँ, त्यस दिशालाई रुपियाँ पैसाको आगमनको दिशा मानिन्छ। त्यस दिशामा श्रीयन्त्रको स्थापना गरी रुपियाँ पैसा त्यहाँ राख्ने गर्नाले धन सम्पत्तिमा वृद्धि हुन्छ र त्यहाँ रुपियाँ पैसा राखिएको बाकस वा दराजको मुख सधैँभरि उत्तर वा पूर्वतर्फ हुनु राम्रो मानिन्छ। यदि दक्षिणतिर मुख भएमा धन हानि हुने सम्भावना समेत रहन्छ। घर सफा गर्ने कुचो सबैले देखिने गरी खुल्ला ठाउँमा राख्नु हुँदैन। यसै गरी भान्सा कोठामा कुचो कदापि राख्नु हुँदैन। कुचोलाई कहिले पनि खुट्टाले कुल्चुन र नाग्नु हुँदैन। यसो गर्नाले घरमा अलक्ष्मीको वास हुन्छ र गरिबी अर्थात् दरिद्रताको आगमन हुन्छ। यदि घरमा धारा वा पाइप बिग्रेर पानी लिक भइरहन्छ भने यसबाट अनावश्यक रूपमा धन पैसाको हानि हुन्छ। यसलाई तुरन्त मर्मत गरिहाल्नु पर्दछ। मनी प्लान्टको बिरुवा उत्तर दिशामा भएमा धनको वृद्धि हुन्छ। यसै गरी तुलसीको बिरुवा उत्तर वा पूर्वमा भएमा धनको लागि अति उत्तम मानिन्छ। वास्तुशास्त्र अनुसार उत्तरको दिशालाई मनी एन्ड अपर्च्युनिटीको दिशा मानिन्छ भने साउथ इस्ट दिशा अर्थात् ईशान कोणलाई रुपियाँ पैसा आगमनको दिशा मानिन्छ। उत्तर दिशामा नदी, झरना लगायत ब्लू कलरका फोटोहरू राम्रो मानिन्छ र साउथ इस्ट दिशामा रातो कलरका फोटो अथवा रातो कलरको बत्ती राख्नाले राम्रो मानिन्छ। यदि साउथ इस्ट दिशामा कुनै वास्तुदोष भएमा अर्थात् त्यहाँ निलो वा कालो रङ भएमा बाहिरबाट आउने रुपियाँ पैसामा समेत रोकावट हुन्छ भने उत्तर दिशामा वास्तुदोष भएमा अर्थात् त्यहाँ रातो कलर, टोयलेट, भान्सा आदि भएमा विभिन्न प्रकारका अवसरबाट वञ्चित होइन्छ। प्रिय मित्रहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि भिडियो युजफुल वा इन्फर्मेटिभ लागेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।